म त हेभनमा छु गाइज।
एकान्ती
पिङ पनि रहेछ,
जानुपर्छ कि के हो?
दौडिन्छु, दौडे ल आउँदैछ।
प्लेन भयो नि त।
हेलो एभ्रिवान, welcome to मेरो युट्युब च्यानलमा। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट पनि गर्नुहोला। अनि आज चाहिँ एउटा सानो तपाईँहरूलाई जानकारी दिन पनि आइपुगेँ र सिद्ध पोखरीमा घुमघाम बुढाबुढी होइन, त्यही हो। मैले चाहिँ सिम किनेको थिएँ नेपाल टेलिकमको एनटिसीको महोत्सवमा, तर महोत्सवमा चाहिँ नकिन्नु होला। महोत्सवमा किन्दा चाहिँ मलाई यहाँ झमेला भयो कि एकछिनको लागि आफ्नो नाममा हुँदैन रहेछ। अब त्यो रजिस्टर भएको नाम चाहिँ स्वयम्भू महोत्सवै छ कि मेरो हुनुपर्ने हो नि त खास गरी। अब नागरिकताको फोटोकपी पनि दिएको, फोटोहरू पनि दिएको, तर मेरो नाममा रहेनछ अहिले। अब मेरो नाममा गर्नको लागि आएको, इरिटेट भयो क्या मलाई चाहिँ लास्टै। धन्न बुढी भएर चाहिँ उसले कुल भएर गऱ्यो, लेखेँ। अब लेख्न सक्न भनेपछि मलाई परैबाट इरिटेट लाग्ने कुरो। त्यही माथि काम गर्ने मान्छेहरू त्यस्तै त्यस्तै रहेछ तपाईँहरू। तर पनि यताउति भइसकेको छ। बेलुकासम्म चाहिँ मेरो नाम आउँछ अरे है त। ल यो कुराहरू जानकारी गर्दा गर्दै तपाईँहरू त्यही महोत्सवतिर चाहिँ नकिन्नु होला, फ्रीमा बाँडिरहेको हुन्छ क्या सिमहरू चाहिँ।
बोट खेल्ने
त्यस्तोमै किन्दाखेरि अलिकति झमेला पर्यो। ल हामी यहाँ पोखरीमा पनि आइपुग्यो। ऊ चाहिँ कति लिन्छ त यो?
100 रुपियाँ एकजनाको।
ओ my God, दुईजनाको 200? नो नो नो, नखेल्ने।
खेल्ने हो? तपाईँ त डराउँछ अनि।
सिद्ध पोखरीमा आइपुग्यो। डराउनेको कुरा होइन कि एक्सपेन्सिभ एक्सपेन्सिभ एक्सपेन्सिभ।
त्यो ठिकै होला कति नै यो पुरै राउन्ड लाउन पाउँछ।
यति राम्रो लगाएको नि 200 रुपियाँ गयो चेट,
अनि के भयो त?
अति महँगो जस्तो लाग्यो। यहाँ डुङ्गा पनि अनि यस्तो छ, पानी पनि यस्तो रहेछ। माछा छ यहाँ?
छ त
खै माछा त देख्दिनँ त।
दिनु पर्यो नि चारो।
सिद्ध पोखरी पहिला त कति धेरै माछा देखा जस्तो लाग्थ्यो यहाँ होइन?
अँ
ओ रहेछ रहेछ एउटा।
आउँछ। तिमी पनि जाने?
किन्नेहरू पनि चट्ट घुमाउनु लिएर आउनु भएको रहेछ। कुन चाहिँ रे, कुन स्कुल? रमाइलै छ। अब यहाँबाट हामी कता भ्यायो भने सिधै नगरकोट पनि जाने।
भ्याइहाल्छ नि। यहाँ कति ब्रेक लाग्छ?
ल यस्तो छ। हामी चाहिँ सिद्ध पोखरी पनि घुमिसक्यौँ। अब सिधै हामी कहाँ जान्छौँ भने के अरे, कता जाने?
ब्लड डोनेसन गर्ने कि यहाँ
नगरौँ अहिले, जहाँ जाने बेला फेरि कमजोर भयो।
धन्न।
अरू दिन भए गर्नुहुन्थ्यो रक्तदान। आज फेरि उता कहाँ अरे माथि नगरकोट कहाँ अरे
मोहन पोखरी, मोहन पोखरी
मल मोहन पोखरी रे। मलाई त थाहा छैन, उसलाई थाहा रहेछ। मलाई घुमाउने रे। I am so excited. के गर्ने होला यार। उसले जता जता भन्छ म त्यता त्यता राइड गर्दै लान्छु स्कुटरलाई। यहाँ राखेको छ टुइक्क। गाइज यसको त पुरै जराहरू आएको छ त हो। अचम्मको छ है रुखै। ल अब जान्छ। हामी चाहिँ रुममा आएर पनि मैले लुगा फेरिसकेको छु। जुत्ता चाहिँ नलाउने भएँ किनभने त्यहाँ पानी छ नि त, पानीमा जाँदैछौँ, त्यही भएर चाहिँ मैले चप्पल लाउन कोठामा आएर ज्याकेट र यो लाएँ, चट्ट फोटो खिच्न लाग्यो क्या।
पानीमा जाँदैछौँ हामीहरू।
ओके
ओके हजुर, हामीहरू चाहिँ जाँदैछौँ मोहन पोखरी।
खास बोलिरहेको छ, खास अफ गर त,
बलस झन् राम्रो देखिरहेछ।
राम्रो होइन। कस्तो अफ गरेर त अनि
ए हाम्रो ड्याडी पनि पहिला यहीँ ड्युटी पर्थ्यो के, अनि मलाई यहाँ कुकुरले यहाँ लखेटेको थियो के, म चाहिँ ड्याडी भनेर दौडेको।
हो
अनि
यहाँ नजिक त
20-25वटा कुकुरले के लखाटेको के यहाँभित्र।
यहाँभित्र टोक्दा त टोकेन।
अर्को मान्छेहरू आएर टोपी बच्चा बेला अहिले होइन। उहिले यहाँ हेलिकप्टर पनि छ, यहाँ ऊ हेलिकप्टर पनि छ गाइजहरू छ त। ऊ यता
आइपुग्न थाल्यो।
रमाइलो छ यहाँ मासतिर आउँदा।
दामी रहेछ है, शीतल पनि रहेछ क्या
पुरै गाउँ गाउँ जस्तै हो क्या यो।
गाउँ साइड, शीतल नगरकोट।
हो अब यो चाहिँ होइन, पुरै गाउँ नै त हो अब यहाँ नेपालमा त, यता त पुरै गाउँ नै त हो।
बाइकमा
बाइकमै त्यसको नि भर्खर भर्खर बाइक आएको थियो नि त, त्यो बेला धेरै ठाउँ घुम्न गएको थियो, त्यो
त्यो बेला सुरु सुरुमा त बाइक त आउँदा कस्तो हुन्छ नि त,
रमाइलो लागेर नि म र ल यतातिर कटेजहरू रातो गाडी।
रातो गाडी है
हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ पुग्दैछौँ गाइजहरू।
गाइजहरू। त्यहाँनिर कस्तो दामी दामी घरहरू, सहरै हो र यो, सहर त हो नि।
सहर जस्तै भनौँ न, सहरै त हो नि अब यो नि। फेरि बाँकी चाहिँ नगरकोट चाहिँ गाउँ नै छ है, फेरि हाम्रो गाउँघर जस्तै छ, त्यस्तै छ।
ठ्याक्कै हो
नगरकोटबाट मान्छेहरू आउँछ तर।
उता है। ल ल ल ल ल लाग्दैछौँ हामी। ठ्याक्कै गाउँघर है, गाउँघर त हामी एकचोटि उता पनि गयो है, सुन्दरी जल कि टक्क तलतिर होइन,
कहाँ? ल ल हामी जाँदैछौँ,
कता चाहिँ खोला पनि रहेछ, रमाइलो छ जस्तो है।
हिँड्नु न। रमाइलो छ, हिँड्दै जाऊँ न।
यतातिर के हो, रिसोर्ट हो?
खोइ हो र म होइन,
रिसोर्ट होइन, हो जस्तो छ हेर्दाखेरि,
रिसर्टहरू होला नि।
हो हो जस्तो लाग्यो। Let's go.
ल let's go, हामी जाँदैछौँ
यहाँतिर चाहिँ ठिक होला जस्तो छ,
गाउँतिरको घरहरू
रिसोर्टै हो रहेछ त्यहाँ माथि हो नि, एकान्त एक्लो रिसोर्ट,
रमाइलो रहेछ रिसोर्ट। ल
रिसोर्ट दामी रहेछ त,
welcome,
दामी रहेछ त हो रिसोर्ट त, पिङ पनि रहेछ
जाऊँ न, फुल जानुपर्छ कि के हो?
है। अहिले जाने हो
अब हेरौँ पहिला मुहान पोखरी कता हो।
ल, ऊ त्यहीँतिर जस्तो,
होइन होइन, अझै उतै हो।
उतै हो। तिमीले पार्किङ निषेध रे।
त्यहाँ त छैन पानी मरु।
तिम्रो मम्मीको नाम के रे?
ए लालमाया हो।
मुहान पोखरीमा त आइपुग्यो ग्यास, तर यहाँ चाहिँ सानो पानी, पानी नपरेर चाहिँ सबै सुक्या अरे क्या, नत्र यो झर्ना टाइपले झर्थ्यो रे, माथि झर्ना छ अरे, के यस्तो पानीले त झर्ना पनि छैन होला, तर हरियाली चाहिँ छ है, दामी लागिरहेछ। तर यताबाट जाने हो, कहाँ पुग्छ? यतापट्टिबाट जाउँ मासतिर, कता पुगिन्छ। तर हरियाली सरसफाइ चाहिँ छ है यहाँ, रमाइलै रहेछ। यो झर्ना धेरै भएको भए त मान्छे टन्नै आउँथ्यो होला है।
कालो जाँदैछौँ जान चाहिँ होइन, सबजना त्यही पुलमै गएको होला जस्तो लाग्यो।
तर अफरोड रहेछ त,
ल्या लग्नु न लगिहाल्छ नि,
अफरोड
छेउछेउमा चाहिँ नजानु होला किनभने तपाईँको स्लिप हुन्छ।
ए मेरो पो खाँदैन पुरै अफरोड रहेछ क्या
ठाउँ ठाउँमा मात्र होला।
ठाउँ ठाउँमा।
यहाँ।
हाइकिङ आउन रमाइलो हुन्छ, हिँड्दै आउन हुन त, तर के हाइकिङ आउनु, तपाईँ हिँड्नै सक्दैन।
बाइक छँदैछ नि, तर दामी हुँदो रहेछ है।
रमाइलो हुन्छ त घुम्न आउन। ल ल, ठाउँ ठाउँमा आफ्नो ठाउँ ठाउँमा ठिकै रहेछ।
यस नेचुरल ब्युटिफुल होइन,
ल यस्तो राम्रो छ त होइन, पुरै बादल खतरा। ल हामी जाँदैछौँ।
बवाल छ नि बाबु। उतै घुमाउरो हो, घुमाउरो हो।
एकछिन एकछिन एकछिन, कता उता पनि देखाइरहेको थियो, अब यो चाहिँ कता जान्छ
त्यो कुन पानी हो त्यो?
खै के देखाइरहेको थियो
त्यो त उतै हो नि, त्यो के अरे झुलुङ्गे पुलपट्टि होला नि।
यो हो।
यही हो,
म चाहिँ कन्फ्युज छु है।
यही हो के, यता डाँडामा डाँडा जोड्ने पुल यही त हो
यो यहाँ त रमाइलो रहेछ।
है। एकान्त है, दामी छ त
एकान्त जाने कुरै बाटो छैन। ऊ यहाँ सानो झर्ना रहेछ,
झर्ना। ऊ यही हो झर्ना। पाइपबाट आइरहेको रहेछ
सानो झर्ना।
सानो सानो। यता पारे पो आइपुग्यो त गाई।
ल ओहो, यहाँबाट हेर्नु न, त्यहाँ तल पुरै सहर खतरा देखिरहेछ।
खतरा आउँदो रहेछ है। तर यता आइपुग्यो त हामी। ए रहेछ रहेछ बाटो उतै रहेछ,
यतै होला ऊ मान्छेहरू यतैबाट आइरहेछ।
उतै आइरहेछ।
के के देखाइरहेछ,
माने डाँडा रे, झुलुङ डाँडा रे, के के डाँडा के के डाँडा। ए
बाटो चाहिँ खतरनाक छ होइन।
खतरनाक छ है बाटो। ए बवाल,
ठिक छ ठिक छ,
राइडरहरूको लागि त बवालै रहेछ त होइन।
रमाइलो छ त।
अघिको पुल भेट्छ क्या भन्नै पर्छ नि,
ल नभेटोस् न अरे के हजुर,
भेटिन्छ हो।
मैले जानेको छु।
के हो यहाँनिर रिसोर्ट हो?
रिसोर्ट कपाल रिसोर्ट,
रिसोर्ट भन्नु सक्छ।
जिम गर्ने ठाउँ यहाँ पनि रहेछ। ऊ यहाँबाट जाने रहेछ, ऊ पार्किङ गरेर हो।
यहीँबाट हो क्या? हरियाली। हामी चाहिँ यहाँ छौँ नगरकोटको पुलतिर पुग्छौँ भन्ने आशमा जाँदैछौँ है।
घुम्दैछौँ।
पुल देखिरहेछ, सायद 100% नै जस्तो लागिरहेछ। बाटोहरू पनि
स्कुटर चाहिँ आउँछ कि
स्कुटरै आउँछ नि लिएर आयो भने, तर ऊ त्यहाँबाट त त्यो रहेछ नि त भर्याङ, सिधा
भर्याङ माथि गयो भने चाहिँ अन्त अनि बाटो पनि छ,
बाटो छैन।
बाटो छ होला।
ए बाटो रहेछ, तल पनि रहेछ। हेर्नु न हरियाली जङ्गल कस्तो त्योहरू पनि रहेछ त, ढुङ्गा है, यो पालबको ढुङ्गा पुरै।
अघि
यतातिर चाहिँ पानी आउने रहेछ, अलि चाहिँ सानो रहेछ क्या। तिमी झर्ना हेर्ने भने नि त यही हो, यी सानो झर्नाहरू पानी आएको छ। यी चप्पल लगाएर आएको यही हेर्न,
मिनी झर्ना
यही पानी हो नि त त्यहाँ तल त यत्रो छ यो,
ए
त्यही पानी त नि, यही पानी रहेछ,
भोलि पर्सि ठुलो आउँछ होला।
ठुलो आउने रहेछ क्या यहाँ। हामी चाहिँ जाँदैछौँ, यहाँबाट चाहिँ पुलमै पुग्छ भन्नुभयो
चिल्लो होला नि, चिल्लो छ पानी रहेछ, सफा होइन न, सफा छ त,
हो। खाने पानी हो, हुन त मूलको पानी त राम्रै हुन्छ,
खाने पानी त हो नि। हेर्नु त, ल
राम्रो छ हो,
राम्रो छ।
मिठै छ, मिठो छ। खोलामा गएर कति पानी खाने, पहिला प्यास लागेर होइन।
अनि
यो पनि राम्रो छ क्या, सङ्लो डाँडाबाट आएको, अचम्म लाग्छ नि मान्छेहरूलाई त। अझ पानीहरू पाइपबाट लगाएर छ क्या अन्त अन्त, त्यो भएर पनि हुनसक्छ अलिक कम भएको पानी है। पुल चाहिँ यहीँ रहेछ त, ल पुलमा आइपुग्यो। रानी झुला क्षेत्र वरिपरि फोहोर नगराउनु।
लामै रहेछ त है। अब हामी सिधै जान्छौँ उता।
ल
ल आउनु, हामी रानी झुला भन्दो रहेछ, पुललाई झुला भन्छ नेपालीबाट।
झुला हो झुला, झुलुङ्गे कस्तो राम्रो देखेको।
कस्तो फोटो खिच्नुपर्छ यहाँ। ल
ल अलि बिचतिर पुगोस् न। अब कति राम्रो हेर्नु न यतातिर।
हरियाली है।
ओहो रमाइलो हुने रहेछ यहाँ।
यहाँ चाहिँ राम्रोसित गर है फेरि, यहाँबाट त कहाँ हो हुन त कल लाग्छ, कल लाग्छ, थाहा हुन्छ कहाँ बजिरहेको छ भनेर है।
ल ल खोज्दै जानु पर्यो फेरि जङ्गलभरि।
ओइ मलाई त हाइटदेखि त खतरा डर लाग्छ नि।
हे
यो गाइस हल्लिरहेछ।
डरायो डरायो भन्ने। ल खै अहिले त्यो झन्डा भएको ठाउँमा पुरै उ बनाउनु पर्छ।
फोटो खिच्ने होइन, खोला पनि रहेछ, पौडी पनि खेल्न मिल्ने रहेछ गाई चाहिँ यहाँतिर।
दोलालघाट जानुपर्छ के?
दामी रहेछ। ल जाउँ उता। कस्तो दामी हावा लागिरहने, नेपालको झन्डा पनि फर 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 फरफराएको देख्न सक्नुहुनेछ। म पनि यहाँ छु है। यस्तो हावा लाग्ने चिसो चिल पारामा है। अनि यहाँ तल हेऱ्यो भने खोला पनि छ है, एकदमै हरियो छ। म तपाईँहरूलाई देखाउँछु है त, त्यहाँ छ, ऊ त्यहाँ जान्छ है त। Let's go. Zip line पनि रहेछ ऊ त्यहाँ माथि। तर आमामामामा कसरी आउँछ त्यो मान्छे, के भयो यार? दुई हामी चाहिँ यहाँ यो वन चाहिँ चितुवा क्षेत्र रे, एक्लै हिँडडुल नगर्नु रे भनेर लेखाएको रहेछ ठाउँमा। म चाहिँ एक्लै हिँडिरहेको छु ल। अनि यताबाट झर्ना क्षेत्रतिर पुग्छ कि भन्ने आशा,
पुग्दैन, ज्यान गए पनि पुग्दैन,
झर्ना क्षेत्र पुग्छ कि भन्ने आशामा हिँड्नु गर्दैछौँ।
पुग्दैन।
मान्छेहरू पौडी पनि खेलिरहेको छ त्यहाँ तलतिर।
उ यहाँबाट डुटुमटुम तल जानुपर्छ।
ओइ न न त्यो कार्य हामीबाट हुनेवाला छैन।
आउने है, बट टिकटक बनाउँदा रमाइलो हुन्छ क्या।
मान्छेहरूले यहाँ साइकल चलाएको देख्यो, यहीँ हो हो भने
खै त्यो खोला भेट्न त तलतिर जानुपर्छ कि, सिधा सिधा भएर हुँदैन।
अहिलेसम्म ठिक छ क्या।
त्यो उता देख्ने बित्तिकै मलाई छोडेर टाप टाप कस्तो
यो ढुङ्गा जस्तो छ कि यसरी।
टाप कस्तो होला अझ।
मेरो ज्यान बलिदान दिन तयार छु म, त्यस्तो मान्छे हम्बल हुन्थ्यो।
कस्तो लागिरहेछ त तपाईँलाई? कस्तो लागिरहेछ त?
हाइकिङ यो मेरो फेभरेट हो कि। डाँडा डाँडा कति हिँड्यो हिँड्यो के पो नसकेको हो त पानीहरू, तर सानो छ क्या।
छैन कि यताबाट अब उता।
उही त्यो भाइहरू त आज चाहिँ
लु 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 दौड्यौँ, लु दौड्यौँ। पौडी खेल्ने मान्छेको अनुहार
पौडी खेल्ने हो आज म।
हेरौँ, जति च्याप्लाङ च्याप्लाङ पानीमा हुन्छ।
स्वच्छ हावा खानुपर्छ क्या हामी, नगरकोटको डाँडाको स्वच्छ हावा खाँदैछौँ। हामी चाहिँ जङ्गल सफार गर्दैछौँ। यी सानो खोला त भेटिसकेको छौँ हामीले। सो ए यता पनि रहेछ, ठुलो खोला भेट्न थालिसकेको छौँ। यी ठुलो ठुलो खोला भेटिहाल्यो नि। यस यहीँ रहेछ। म त पौडी खेल्ने भनेको तलतिर मात्र रहेछ, मान्छेहरू खेलेको देखाएको थिएँ माथिबाट, त्यही भएर आएको। यस्तो छ,
खोलै छैन रहेछ, खोलाको सुस्केरा मात्र रहेछ।
यत्रो खोला रहेछ क्या।
हुन त अब यो पानी परेर त खुल्ला हुन्छ।
पानी पर्दा त तर यतिको ठुलै हो नि है। झरनामा आइपुगिसकेको छौँ हामी चाहिँ। यहाँ अब त भयो, अब माथितिर लाग्छौँ है त गाइज। पौडी खेल्ने भए यहाँ मिल्ने रहेछ। घुमिसक्यौँ माथितिर पनि कता कता। सो म चाहिँ यहाँ टक्क हिँड्दैछु। मलाई डर लाग्छ अरे, मलाई डर लाग्दैन। यी म त दौडिन्छु, दौडेँ ल, बाई बाई, तिमी आफै आऊ एक्लै। आइपुग्न थालिसक्यो हामी त। म चाहिँ दौडेर आइपुगिसकेँ, आउँदैछ। केही खानु पर्ला। चटपटा आयो खाउँ।
चटपटै चटपटै पुरा हुँदैन। तपाईँको पानीपुरी 500 भनेर अस्ति घट्दा घट्दा गर्दा हामीले त्यो पानीपुरी ल्याउनै छाड्यो हो नि। अनि अहिले त अलि भरि आउनु थालेछ नि फेरि। त्यो कम्प्लेन भयो नि त, कम्प्लेन गरेको थियो नि त, अनि त्यही भएर।
बिग मार्टतिर छौँ, के के किन्छौँ च्यालेन्ज गर्ने रे आजको बेलुका। के के किन्छ अब उसलाई दिन्छ।
ज्याम
यहाँ राम्रो रहेछ त।
के
आएर हाम्रो म्याडमले चाहिँ
ए सबै सामान
1550को सपिङ गरिसकेको छ, अझै गर्न बाँकी छ होइन, अझै छ।
हो।
अनि मुकबाङ हुन्छ बेलुका।